अब युवा नआएसम्म चाहिँ देशको विकास चाहिँ पोसिबलै छैन।
हामी अब विरोध गर्छौँ, हाम्रो विरोध जारी छ जबसम्म उसले कुलमान घिसिङलाई उसो ठाउँमा ल्याउँदैन।
जाति नेपाल विद्युत प्राधिकरण कुनै ओलीको, कुनै दीपक खड्काको विद्युत प्राधिकरण होइन, यो आम नागरिकको विद्युत प्राधिकरण हो। खबरदार, नेपाल विद्युत प्राधिकरणलाई कसैले डुबाउन खोज्छ, यसलाई कमिसन र भ्रष्टाचारको परिचय बनाउन खोज्छ र अखडा बनाउन खोज्छ भने त्यसको निमित्त सबै नागरिकहरू प्रतिवाद गर्न तयार छन्।
कमिसनमा त चलेको छ यो मुलुक। अहिले रातको रात हटाउनुका कारण के त?
यो अन्याय भयो भनेर।
अन्याय भएकै हो, कसरी भन्नुहुन्छ अन्याय भएको भनेर?
एकदम अन्याय भएको हो। अन्याय भएको त हो नि, अब कसरी भन्ने त, यो सरकारले हटाएकै अन्याय भयो नि त। उहाँको समय पुगेको छैन, त्यो नपुगेको कारणले किन निकाल्नु भएको? 4 महिना त बाँकी छ।
अब यस्तै जुलुस गर्ने नभएसम्म।
के लाग्छ तपाईँलाई, नेपाल सरकारले कुलमान घिसिङलाई किन हटायो होला?
अब
भ्रष्टाचार गर्न अनि के अरे अब उनीहरू अब खान पाएन, अब के अरे बिजुली बत्तीबाट चोरी चोरी खान पाएन नि त, त्यही भएर।
पाएन होला,
तर्फबाट चाहिँ उज्यालोतर्फ, अँध्यारोबाट उज्यालोतर्फ लिएर जाने एउटा व्यक्तित्व, एउटा सफल व्यक्तित्व भनौँ न। अहिले चाहिँ अब घाटामा गइसकेको प्राधिकरण होइन, अरबौँ घाटामा खरबौँ घाटामा गइसकेको प्राधिकरणलाई अहिले 13-14 अर्ब भनौँ न एउटा चाहिँ नाफा बनाउने व्यक्तित्व उहाँलाई नै अब अहिले चाहिँ जुन चाहिँ निष्कासन गरिरहेको छन्।
आन्दोलन चाहिँ कस्तो भनेदेखि यो कुलमान घिसिङ पहिला पनि एकचोटि कार्यकारी निर्देशक भएर जिम्मेवारी लिएर काम सम्हालिसकेको मान्छे, उहाँलाई हटाएर अहिले जुन हिजो नियुक्ति गराउनु भएको छ हितेन्द्र देव साकी भन्नेलाई, उहाँलाई कुलमानजीलाई हटाएर उहाँलाई नियुक्ति भइसकेपछि केही समयको कार्यकालमा उहाँले नाफा गर्ने ठाउँमा कति घाटा पार्नुभयो तपाईँहरूले, त्यो त रेकर्ड होला नि तपाईँहरूसँग, होइन?
एकै दिनमा जादुको छडी त नहोला। नेपाल सरकारले भन्छ हामीले दक्ष मान्छे चाहिँ
होइन, जादु छडी होइन, योभन्दा अगाडि नै उहाँ नियुक्ति भइसक्नु भएको मान्छे, उहाँ टेस्टेड मान्छे हो। त्यस कारणले टेस्टेड भइसकेको मान्छेको त्यो उसको कार्यक्षमता कति रहेछ भन्ने कुरा त विद्युत प्राधिकरण चाहिँ नाफामा गइसकेको विद्युत प्राधिकरण घाटामा कसरी लग्नुभयो? त्यही भएर नै उहाँलाई के अरे हटाएर फेरि पूर्ण बहाली गर्नुभएको होइन र? हो नि, होइन? त्यस कारणले उहाँको कार्यकाल अब लगभग 4-5 महिना बाँकी छ। त्यस पछाडि त उहाँ स्वतै अब
पनि उहाँ पर्ने हुन्छ, उहाँको सकिन्छ।
के अरे हुने मान्छे उहाँलाई तत्कालै यसरी हटाएर के अरे अर्को मान्छे यो 4-5 महिनामा चाहिँ के आकाशै खसिहाल्ने हो र? उहाँलाई हटाएर चाहिँ अर्को मान्छे नियुक्ति गर्नलाई आवश्यकता त
तपाईँहरू सडकमै आएर पनि उहाँलाई पुनः नियुक्ति गर्ने सम्भावना छ र?
होइन। उहाँको कार्यकाल त धेरै छैन। हाम्रो चाहिँ सोचाइ के हो भने उहाँलाई यो जागिर खान जागिरको लोभ त पनि होइन, जनताको चाहना हो। उहाँले अझ 4-5 महिनाको अवधिमा केही प्रोजेक्टहरू अब के अरे अब सुरु गरेको प्रोजेक्टहरू अब के अरे उसलाई पुरा गर्न पायो, अलि यो आम्दानीमा नै अरू आम्दानी थप हुन सक्थ्यो कि नपुग 1-2% नपुग भएको जिल्लाहरूमा त्यो विद्युतकरण पनि हुन्थ्यो कि भन्ने एउटा आशयले हामीले उहाँलाई पूर्ण बहाली गर्न
सुरु गरेका प्रोजेक्टहरू पुरा गर्नुहुन्थ्यो। जनताहरूले सबै हेरिरहेका छन्, उसो भए जनताहरूले सबैलाई हेरिरहेका छन्, नेतृत्वहरूलाई, सरकारलाई।
हजुर,
अहिलेको सरकारले के गर्दैछ जनताको लागि दाइ, ठ्याक्कै भन्नु।
जनताको लागि आज 8 महिना भयो केपी सरकार बनेको, आज 8 महिनामा कुन चाहिँ ठोस निर्णय गरेर जनतालाई राहत पुग्ने काम गर्यो? तपाईँ मिडियाहरूलाई नै थाहा होला नि यो कुराहरू त, होइन र?
केही गरेको छैन सरकारले त गरिरहेछ भन्छ,
छैन। आजसम्म 8 महिनाको यो कार्यकालमा कुनै पनि प्रत्यक्ष जनतालाई लाभ हुने काम मैले त कुनै पनि गरेको देखेको छुइनँ।
तपाईँहरूले अनुभव गरिरहनु भएको छ।
यो हामी नजिकबाट निहालेर हेरिरहेको छौँ।
के छ त तपाईँहरूको हार गुहार अनुरोध सरकारलाई? 8 महिनासम्म सुतिरहेछ भन्नुहुन्छ।
हार गुहार त अब के गर्नु, कति अल्टिमेटम दिँदा नै नहुने भएपछि यो नागरिक समाज 77 जिल्लामा देख्नुभयो होला नि, 77 जिल्लामा राकेश जुलुसदेखि लिएर कोण सभा आमसभा गरेर हिजो त सुरुवात मात्रै हो, यो त दैनिक रूपमा चलिरहन्छ। जबसम्म कुलमान घिसिङ पूर्ण बहाली हुँदैन तबसम्म यो निरन्तर चलिरहन्छ।
कुलमान घिसिङलाई पुनः बहालीसँगै भ्रष्टाचारीहरूलाई चाहिँ डाँडा कोटाउने तपाईँहरूको अभियान हो त?
हो, जब यस्तो मान्छेहरू आएर के गर्नु? अस्ति पूर्ण बहाली के को निष्कासन किन गर्न खोजेको भन्ने कुरा चाहिँ अब सूक्ष्म के अरे किसिमले यसरी बुझ्दाखेरि एउटा के भन्ने थियो, के कार्की, अर्जुन कार्की 1 अर्बको चाहिँ डिल भएर उहाँलाई चाहिँ 84सम्म चाहिँ 1 अर्ब पैसा चाहिँ उहाँसँग लिने होइन, अर्को चुनावको खर्चको लागि उहाँलाई पूर्ण बहाली गरेर कुलमानलाई निकाल्ने ऊ थियो।
भनेपछि अहिले हितेन्द्र देव शाक्य 1.5 अर्ब दिन आयो होला, कमिसन मात्रै चलेको छ यो मुलुक। अहिले रातको रात हटाउनुका कारण के त?
जताततै सेटिङ भइरहेछ,
जनताको यत्रो आज पनि देख्नु भने संसद अवरुद्ध भयो, आज हेरिरहेको छ।
तपाईँहरूले हेरिरहनु भएको छ हो। अब जस्तै सरकारले
भनेपछि यो जनताको नागरिक समाज चाहिँ यस्तो जहाँ जताततै उर्लिरहेछ, संसद अब सञ्चालन हुन दिएको छैन भनेपछि जनदबाब यति हुँदाहुँदै अब नैतिकताको आधारले केपी शर्मा ओलीले राजीनामा दिनुपर्छ, राजीनामा नै हो।
राजीनामा नै हो तपाईँहरू, नेपाल सरकारले भन्छ अब कुलमान घिसिङलाई हटाए पनि लोड सेडिङ कुनै हालतमा हुँदैन, हामी 7 नम्बरको गियरमा काम गर्छौँ भनेर त घोषितै गरिसक्नु।
ए बाबा, मैले अघि नै भनिनँ, जितेन्द्र देव मान्छे शाक्य पहिला पनि नियुक्ति भएको होइन भने अनि उहाँलाई के गर्नुभयो त? नाफामा गएको प्राधिकरणलाई घाटामा पुर्याउनु भयो भएन? त्यस्तो मान्छेले गर्छ भने हामी विश्वास गर्ने भने
जब कुलमान घिसिङ आएपछि विद्युत प्राधिकरणको पनि अफिस रहेछ, यो पनि देशमै उत्पादन हुँदो रहेछ भनेर जनताले थाहा पाए।
हो त नि। जनताले देखेको कुरा त्यही हो। एउटा प्राधिकरणको एउटा अफिसमा एउटा दिपक खड्का भराउँदा एउटा मन्त्री आएर यहाँ डेढा डन्डा जमाएर बस्ने ठाउँ हो यो। एउटा शाखा अधिकृतको गर्ने गरेर ऊ छैन, लाज मन्त्रीले कुन आफूलाई कुन हैसियतमा राखेको छ, जनताले त हेरिरहेछ नि त्यो विषयमा।
जताततै सेटिङ। अन्तिममा छौँ, नेपाल सरकारलाई अनुरोध के छ तपाईँको?
नेपाल सरकारलाई अनुरोध त यही हो, जताततै जनदबाब फैलिरहेछ होइन, विभिन्न निकायबाट सङ्घ संस्थाबाट। त्यस कारणले आफ्नो तपाईँलाई आजसम्म गर्ने कुनै देशको लागि गर्ने भएदेखि कुनै कार्यक्रम एउटा नीति कार्यक्रम नयाँ किसिमले आउँथ्यो। आज 8 महिना भइसक्यो तपाईँको सरकार बनेको, अब हुने आशा जनतालाई छैन। त्यस कारण तपाईँलाई राजीनामा दिएर अरूलाई मार्ग प्रशस्त गरिदिनु हुन म अनुरोध गर्छु।
सटिक एउटा चाहिँ उहाँलाई चाहिँ समर्थन, हाम्रो के अरे कुलमान घिसिङज्यूलाई चाहिँ समर्थन गर्नुको निम्ति नेपाललाई उज्यालो बनाउने एउटा व्यक्तित्व उहाँलाई चाहिँ एउटा समर्थनको निम्ति चाहिँ हामी आज जुटेको छौँ।
तपाईँहरूले यसरी उज्यालोको नायक भन्दै गर्दा नेपाल सरकारले त कार्यकारीबाट पनि हटायो, अब नयाँ कार्यकारी पनि नियुक्त गरिसक्यो, अब लोड सेडिङ हुँदैन भनेर चाहिँ नेपाल सरकारले त्यो खालको एउटा सूचना पनि जारी गरिसक्यो।
ग्यारेन्टी दिन सकिँदैन नि त। हिजो हामीले पनि त कति 16देखि 18 घन्टासम्म त लोड सेडिङ खेपेर बसेको हो नि। कुनै पनि कल कारखाना चलेको थिएन, बाहिरबाट सामान मगाउनु पर्ने, सबै आउँदाखेरि ढुवानीमा पनि खर्च हुँदाखेरि तपाईँको नेपाल आइपुग्दा त्यो सामानको मूल्य 3 गुणा हामीले तिरेर बस्नुपर्ने बाध्यता थियो होइन। यो कस्तो पनि कृत्रिम अभाव बनाइसकेपछि अनि कसरी हुन्छ जनतालाई धुत्ने, जनतालाई लुट्ने। पहिला म के भन्छु भने कुल म्यान, म त कुलमानलाई त कुल म्यान भन्छु, एउटा शान्तिप्रिय व्यक्तित्व जसले एउटालाई चाहिँ तपाईँको 16-17 वर्ष के अरे सरी 16-17 घन्टा अगाडि घन्टामा तपाईँको
दैनिक लोड सेडिङ हुन्थ्यो केही समय अगाडिसम्म,
18-19 कहिले कतै 20 घन्टासम्म पनि भयो नि त। हामी त खेपेर बसेका मान्छे हो नि त।
बत्ती अहिले पनि सम्झना छ,
सम्झना छ त्यति बेला। अब जेनेरेटरहरू हेर्नुहोस् कति बिक्री भए, कति भनौँ न पावरका साधन, इलेक्ट्रिक साधनहरू स्रोतहरू कति चाहिँ बिक्री भए। त्यसको लागि चाहिँ एउटा चाहिँ कृत्रिम अभाव बनाइसकेपछि राज्यले त्यसपछि उनीहरूले मुनाफा, यो कमिसन खेल हो र यो सिन्डिकेट नै हो भन्ने मलाई लाग्छ।
सिन्डिकेट नै हो।
यो ठुलो सिन्डिकेट नै हो यो।
तपाईँहरू सडकमा हुनुहुन्छ, के छ त यसको चाहिँ तपाईँहरूको
अब हामी चुप लाएर बस्दैनौँ, जति प्रचण्ड घाम होस् होइन, तपाईँको चाहिँ यो असारकै घाम होस्, साउनको घाम होस्, जेठकै घाम होस्, हामी उभिएर अझ के अरे विरोध गर्न हामी तयार छौँ। अब यसै गरिकन अब हुँदैन। मैले भने नि एउटा शान्तिप्रिय व्यक्तित्व, आफ्नो काम गरिरहेको, देशलाई एउटा उज्यालो होइन बाट तपाईँको चाहिँ एउटा वञ्चित बनाइसकेको देशलाई पनि एउटा उज्यालो
अँध्यारोबाट चाहिँ उज्यालोतर्फ लगिरहेको,
अँध्यारो तर्फबाट चाहिँ उज्यालोतर्फ, अँध्यारोबाट उज्यालोतर्फ लिएर जाने एउटा व्यक्तित्व, एउटा सफल व्यक्तित्व भनौँ न। अहिले चाहिँ अब घाटामा गइसक्यो प्राधिकरण होइन, अरबौँ घाटामा खरबौँ घाटामा गइसक्यो प्राधिकरणलाई अहिले 13-14 अर्ब भनौँ न एउटा चाहिँ नाफा बनाउने व्यक्तित्व उहाँलाई नै अब अहिले चाहिँ जुन चाहिँ निष्कासन गरिरहेको छन्, यहीँबाट चाहिँ निरुत्साहित गर्न।
यसकै विरुद्धमा यति बेला खबरदारी तपाईँहरूको यो आन्दोलन भनौँ, एउटा चाहिँ समर्थक भनौँ, एउटा यो कार्यक्रम हो।
कुलमान घिसिङको समर्थनमा हामीले चाहिँ विरोध किन गर्ने भने राज्यले राज्य निकाय जुन चाहिँ उयो छ यिनीहरू दलीय प्रभाव पार्न खोजिरहेको छ, सिन्डिकेट जुन चाहिँ उनीहरूले लाद्न खोजिरहेको छन्, यसको विरुद्धमा हामी अहिले मात्र अब मात्र होइन, अब आजदेखि त म त आज आएको, म बाहिर थिएँ, आजबाट मैले सुने यो कुराहरू होइन, सुन्नु त मैले त मिडिया मार्फत सुनेको थिएँ। अब हामीले हाम्रो पनि अब अभियन्ता साथीहरू सम्पूर्ण 50-60 जना कतिजना साथीहरूलाई पनि मैले जानकारी दिएको छु। अब यहीँबाट अब हामी अभियान पनि सुरु गर्छौँ।
सडकमा नेतृत्व उत्रिनुहुन्छ र कुलमान जस्ता व्यक्तिहरूलाई साथ सहयोग गर्नुहुन्छ,
एकदम हामी अहिले सडकमै छौँ, मध्य सडक।
भ्रष्टहरूलाई अब फाल्नुहुन्छ, उसो भए कटाउनुहुन्छ।
भ्रष्टहरूलाई फाल्नुपर्छ। यो कस्तो नि नखाएको एउटा भनौँ न 20 भनौँ न एउटा विष दियो, यो विष हो भनेर थाहा पाएर पिएपछि त विष त लाग्ने नै भयो नि होइन। भनेपछि हामीले चाहिँ अब भनौँ न नेतृत्व छान्दाखेरि चाहिँ हामीले यी मान्छे यस्तो भ्रष्ट छन् भनेर थाहा पाउँदा पाउँदा हाम्रो जनताको नि गल्ती छ नि त। हामी जनता सचेत जबसम्म हुँदैनौँ तबसम्म फेरि पनि यस्ता खालको क्रियाकलाप फेरि पनि भइरहेछ, यस्ता खालको सिन्डिकेट, यस्ता खालको चाहिँ कमिसनखोर होइन, एउटा चाहिँ कृत्रिम अभाव अगाडि बढाउने चाहिँ त्यो भनौँ न एउटा प्रभाव पारिरहने चाहिँ फेरि त्यस्ता खालको चाहिँ आइरहन्छ त्यस्तो।